यस नेपाल तरुण दल अर्घाखाँची काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वृहत वनभोज कार्यक्रमका सभाध्यक्ष, अर्घाखाँची काठमाडौँ सम्पर्क समितिका अध्यक्ष आदरणीय अर्जुन पोखरेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व माननीय मन्त्री, वर्तमान केन्द्रीय सदस्य आदरणीय दाजु मानबहादुर विश्वकर्माज्यू, विशिष्ट अतिथि लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र पालिका स्तरीय तरुण अध्यक्षज्यूहरू र सम्पूर्ण मेरो मान्यजनहरूमा मेरो तर्फबाट र नेपाल तरुण दल अर्घाखाँची जिल्ला कमिटीको तर्फबाट हार्दिक हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु सबैमा मेरो जय नेपाल। आज नेपाल तरुण दलका अर्घाखाँची काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रममा म पनि उपस्थित भइरहँदा म आफैमा हर्षित भएको छु। गत साल यो अर्घाखाँची काठमाडौँ सम्पर्क समिति गठन भए यता 2 वर्ष जति, लगभग 2 वर्ष भयो म नै आएर र गठन गरेर गएको थिएँ। यसलाई पुनर्ता दिनपर्छ भनेर मैले नेतागण, अर्घाखाँचीका नेतागणहरूलाई झकझगाइराखेको थिएँ। त्यही अनुरूप पारित पनि भइसकेको म जानकारी गराउन चाहन्छु। र आज गत सालको वनभोज कार्यक्रममा अलिकति खल्लो भयो, मान्छेहरू बस्न सकेनन्। अहिलेको मान्छेहरूले भाषण सुन्नभन्दा पनि मनोरञ्जनमा बढी जोड दिन्छन् भन्नेको हेतुले म आज 4 दिन भयो यहाँ अर्घाखाँची काठमाडौँ आएर बसिरहेको। अलिकति वक्ताहरू छोटाउनुपर्छ, मेरो पनि नाम नराखौँ। वर्तमान प्रमुख अतिथि र एकजना स्वागत गर्ने मान्छे, अध्यक्ष र प्रमुख अतिथि मात्रै बोल्न दिउँ, जो जो आउँछ आउँछ भनेर मैले अलिकति ओरा गरेको थिएँ। किन भन्दाखेरि यस कार्यक्रमको अध्यक्षज्यूलाई म निर्देशन गरेको थिएँ। त्यही अनुरूप मेरो नाम राख्नुभएछ, मलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिज्यू मार्फत म के के सल्लाह दिन चाहन्छु भने अर्घाखाँचीका नेतागणहरूज्यूलाई यदि बोल्न पाइन्न भनेर नआउनुको त होइन होला पक्कै पनि, तर हामीहरूको निमन्त्रणालाई स्वीकार नगरी उहाँहरू नआउनको कारण के छ प्रमुख अतिथिज्यूले सोधिदिनुको लागि म आग्रह गर्न चाहन्छु। यदि चुनावमा मात्रै तरुण चाहिने र अरू कार्यक्रममा तरुण नचाहिने हो भने यसको स्पष्टीकरण केन्द्रीय सदस्यज्यूले माग्नुपर्छ। होइन भने थानकोटदेखि तल लाग्दै गर्दा तरुण दल कहाँ छौ, तरुण दल कहाँ छौ भन्दै जानुहुन्छ। तपाईँले अर्घाखाँची गइसकेपछि तरुण खोज्नुहुन्छ, यहाँ आउँदाखेरि तरुणलाई तपाईँहरूले एक 5 मिनट टाइम दिन सक्नुहुन्न भने तरुणको कुनै आवश्यक छैन, तपाईँहरूको नेताहरूको आवश्यक छैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले केन्द्रमा अलिकति गुट देखिएको छ, अर्घाखाँचीमा मलाई त्यस्तो गुट भयो जस्तो मलाई लाग्दैन। तपाईँहरूले तरुण दल अर्घाखाँची काठमाडौँ सम्पर्क समितिका तरुण अध्यक्ष तरुणज्यू साथीहरूले, सम्पूर्ण तरुण साथीहरूले यदि गुट लिएर अर्घाखाँची जानुहुन्छ भने थानकोटदेखि ओह्रालो लाग्दै गर्दा यतै फर्किनु होला, अरूतिर जानुपर्ने आवश्यक छैन। त्यस कारणले गर्दाखेरि अर्घाखाँचीमा गएर तरुणलाई गुट उपगुटमा बाँडेर नेपाल तरुण दललाई कमजोर बनाएर हामीलाई त्यहाँ पिल्साउनु पर्ने आवश्यक छैन। त्यस कारणले गर्दा हामी जति छौँ त्यतिले वर्तमान त्यहाँ गर्छौँ। यति गुट लिएर अर्घाखाँची उपस्थित नभइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभयो। म धेरै हामीले अलिकति समयको पाबन्दी लगाएका थियौँ, 3 जना मात्र भइसकेपछि 5 मिनट मात्र नभएर 7 मिनट हुन सक्ला, त्यसको लागि म क्षमा प्रार्थी छु। किन भन्दा 5 मिनट अध्यक्ष बोल्ने, अरू प्रमुखज्यूलाई समय नतोक्ने, अरू अतिथिज्यूलाई 3 मिनट बोल्न दिने भनेर जुन हामीले एउटा पाबन्दी बनाएको थियौँ त्यसलाई कटअप भएर अलिकति 7 मिनट बोल्न पर्छ कि जस्तो लाग्यो मलाई। किन भन्दा हामीहरूको जुन काठमाडौँमा बसेर तपाईँहरूले यहाँ गर्नुभएको छ यो अर्घाखाँची काठमाडौँ सम्पर्क समितिले, मैले पनि अर्घाखाँचीमा तरुण अध्यक्ष भएर यता यत्तिको गर्न सकेको जस्तो मैले महसुस पाएको छैन। किन भन्दा यहाँ यो टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किन भन्दा यहाँ अर्घा काठमाडौँमा जस्तो ठाउँमा बसेर पनि अलिकति धेरै काम गर्नुभएको छ, सम्पर्क समिति गठन गर्नुभएको छ। मैले एउटा भूमिका स्थानमा मैले गठन गर्न नसकेको अवस्था छ। तरुण साथीहरूले अलिकति धेरै तरुणहरू यतातिर बुटोलमा बसेको अवस्था, जिल्लामा चलाउन पनि गाह्रो भएको अवस्था, चुनावमा मात्रै अहिले 14 महाधिवेशन आइरहेको छ। अलिकति नेताको पल्ली अलिकति गाउँ गाउँमा जाने मात्रै प्रथा चलिरहेको छ। यत्रो वर्ष जानुभयो जानुभएन मलाई थाहा छैन, मैले देखाएको थिएन। अहिले अलिकति नेताहरू अलिकति गाउँ गाउँमा पस्न छिरे जस्तो पस्न लागेको अनुभूति पाएको छु मैले गाउँमा। त्यस कारणले गर्दा तपाईँहरू चुनावमा मात्रै नभएर आएपछि पनि जनताको घर दैलोमा यसो जाने गर्ने अनुसार सङ्गठन विस्तार हुन्थ्यो कि भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सबै तरुण साथीहरूले नआत्तिनु होला। एकचोटि मेरो घरमा 4 भाइ छौँ, एउटा भाइ त्यहीँनिर आएछ, तर म विश्वप्रकाश शर्माले भनेको मलाई साह्रै चित्त बुझेको थियो, एउटा भाषण सुनेको थिएँ। अहिले दुई तिहाईको सरकारले गर्दाखेरि अनेक बहानामा फसाउने, अनेक बहाना लाउने, अनेक चिज लाउने। अझ मेरो वडामा पनि शोभा दाईले भने चाहिँ सजिलो थिएन। 19 वर्षको अवस्थामा वडा अध्यक्ष जितेर म आएको थिएँ। त्यस कारणले गर्दाखेरि हरेक चिजमा एट्याक गर्न खोजेको अवस्था छ। हरेक चिजमा एट्याक गर्ने, कहाँनिर चुकाउन सकिन्छ, कहाँनिर झुकाउन सकिन्छ भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण तरुणहरू अलिकति संयम भएर नआत्तिकन नमात्तिकन सङ्गठन विस्तार लाग्नुहोस्। यदि सङ्गठन विस्तार गर्ने क्रममा कोहीनिर तपाईँलाई अप्ठ्यारो पर्छ भने त्यसको सामना गर्न नेपाल तरुण दल अर्घाखाँची काठमाडौँ अर्घाखाँची सन्धिखर्कका अर्घाखाँची काठमाडौँ सम्पर्क समिति, सन्धिखर्क जिल्लाको कार्य समिति त्यसको लागि पछि पर्ने छैन भन्ने विश्वास दिँदै तपाईँहरू अब आउने 79को 79औँ 74को चुनाव सकिसक्यो, 79 सालमा चुनाव हुन्छ, त्यतिखेर दुई तिहाईको बहुमत नेपाली काङ्ग्रेसले ल्याएर र जिताउनेछ, तरुण लाग्नेछन् भन्ने विश्वास दिँदै धेरै कुरा नगर्दै सम्पूर्ण यस मलाई पनि यस वृहत वनभोज कार्यक्रममा बोलाएर दुई चार शब्द राख्न अनुमति दिनुभएकोमा र यस उपस्थित हुनुभएकोमा सबैमा कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।